त्यही मानिस सफल हुन्छ जसले समस्या र अभावमा पनि सम्भावनाको खोजी गर्छ, रत्तिभर पनि हिम्मत हार्दैन। भीम त्यस्तै खेलाडी हुन्। सानैमा आमा गुमाएका यिनको बाल्यकाल दुःखै दुःखमा बित्यो।
क्रिकेट नभइदिएको भए चाहिँ कहीँ इन्डियातिर या कुनै देश गएर काम गरेर हुन्थ्यो जस्तो लाग्छ। अब त्यो के गर्नु बाध्यता हुन्थ्यो होला।
बुबाले उधारोमै भए पनि लुगा किनेर आफ्नो इच्छा पूरा गरेको भीमले अझै बिर्सेका छैनन्। दाई वैदेशिक रोजगारीमा गएपछि भर्खरै मात्र पसलको ऋण चुक्ता भयो।
हजुरआमाले पाल्नुभयो हामीहरूलाई, हजुरआमा हुनुहुन्थ्यो। अब अर्को बिहे गर्नुभयो बुवाले। हजुरआमा पनि एउटा खुट्टाको अलि हिँड्न सक्नु अपाङ्ग जस्तै हुनुहुन्छ। अनि हामी सानै थियौँ तिनजना। अनि त्यसपछि के गर्ने, घरमा बुवा एक्लै भाइ हुनुहुन्थ्यो। अनि सब अब त्यो हामीहरूको लुगा सुगा धुने पनि कोही थिएन। त्यसपछि बुवाले अर्को बिहा गर्नुभयो। त्यसबाट बहिनी भयो, बहिनी पनि 1.5 वर्ष हुँदा उसको मम्मी पनि बित्नुभयो। त्यसपछि चाहिँ फेरि अर्को बिहा गर्नुभयो। त्यसमा त्यो चाहिँ अहिले उहाँ मम्मी चाहिँ हुनुहुन्छ अहिले चाहिँ राम्रो चलिरहेछ। त्यतिखेर त्यस्तो फिल हुन दिनु भएन बुवाले। अब बुवाले त्यतिखेर हामीसँग त्यस्तो जब सब बुवाको पनि केही थिएन। अनि हामीलाई लुगाहरू त्यस्तो कपडाहरूमा पनि त्यो एकजना गाउँलेको पसल थियो, त्यहाँ उधारो ल्याइदिनु हुन्थ्यो। त्यसपछि अहिले हामी जब ठुलो भयौँ अनि दाइ विदेश गएपछि चाहिँ 70,000 रुपियाँ लोन थियो लुगाको मात्र, त्यो तिरेको बुवाले।
भीमले रहरै रहरमा क्रिकेट सुरु गरेका हुन्। कञ्चनपुरमा नेट थिएन, त्यसैले यिनको क्रिकेट यात्रा फिल्डर बसेर सुरु भयो। फिल्डिङ गर्दा लागेको चोट गाली खाइएला भनेर घरमा कहिल्यै भनेनन्। पैसा नहुँदा धेरै पटक प्रतियोगिता खेल्न गएनन्।
पैसाको कारणले धेरै टुर्नामेन्टहरू पनि मिस गरेँ। कुनै ठाउँ जस्तै हाम्रो उता पनि अब जस्तै धनगढी यताउता टुर्नामेन्ट भयो, अब घरबाट पैसा माग्ने जस्तो हुन्थेन, त्यही भएर म जान्न भनिदिने अनि प्र्याक्टिसमै गरिराख्थेँ। कहिले कहिले ब्याट गयो, ब्याटसम्म समात्यो, राम्रो लाग्यो र किन्न मन लाग्यो, तर पैसा छैन। त्यसपछि अब स्याड फिल हुन्थ्यो कि।
नेपालमा फ्रेन्चाइज लिग हुन थालेपछि 17 वर्षीय भीमको जीवन केही हदसम्म सहज भएको छ। राष्ट्रिय टिमका सदस्य भीमलाई भारतमा गएर अभ्यास गर्ने इच्छा छ, तर त्यसअघि घरको ऋण चुक्ता गर्न चाहन्छन्।
लोन क्लियर भयो भने कसैको प्रेसर त हुँदैन, त्यस्तो फिल हुन्छ क्या। अब लोनै भएन भने आफ्नो केही गर्न सकिन्छ कि जस्तो लाग्छ कि। लोन भयो भने उसले कराउँछ होला, यस्तो यस्तो फिल हुन्छ। त्यही भएर अब हामीलाई त केही हुँदैन, बुवालाई भन्छ होला कि यस्तो यस्तो हुन्छ नि त ब्याङ्कको लोन यताउता पर्सनली। अब त्यो कुराहरू क्लियर भएपछि त्यसपछि चाहिँ म ढुक्क भइन्छ जस्तो लाग्छ।
दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर जोन्टी रोड्स भीमका आइडल हुन्। भीमले धनगढी प्रिमियर लिगमा जोन्टीकै सामु उत्कृष्ट क्याच लिए र जोन्टीबाट स्याबासी पनि पाए।
He's very energetic, and I think he's going to take some even better ones, which is hard to believe. That catch really was superb. He mustn't feel like if he's been called the Jonty of Nepal cricket, he has to perform. He's got to go out there and just play because he loves the game. So he mustn't be under pressure thinking, what can I do today to get people talking? I don't think he does. He's a really down-to-earth young man, and he just loves being in the field, and he's not scared to go for it.
सकारात्मक सोचलाई सफलताको कारण मान्ने भीम भन्छन्, समस्या आउँछ तर आफूमाथि विश्वास गर्न छाड्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापा र सुदीप थापाका साथ सबिना कार्की र टेकराज जोशी, धनगढी।